मलाई भिडियो मार्फत केही कुराहरू भन्न मन लाग्यो है, त्यसैले म यो भिडियो बनाउँदैछु। एकजना दाइ हुनुहुन्छ कि उहाँ चाहिँ अब आफूलाई अलिकति सोसियल पर्सन भनेर चिनाउन खोज्ने है, अलि समाजमा के कस्तो छ भनेर पनि अलिक चासो राख्ने व्यक्ति हुनुहुन्छ होइन। अनि मैले चाहिँ पहिलेबाट अब केही समय अगाडिबाट मैले स्ट्याटसहरू आफ्नो पीडाहरू लेख्ने पोख्ने गर्थेँ होइन। अनि म स्कुल पढ्दाखेरि 4-5 क्लास पढ्दाखेरि म त्यो दाइकोमा ट्युसन पढ्न जान्थेँ, दाइसँग पनि पढ्थेँ, उहाँको दिदीसँग पनि पढ्थेँ, म ट्युसन पढ्थेँ। एजुकेटेड दाइ हो उहाँ चाहिँ, एकदम पढे लेखेको ज्ञानी होइन, एजुकेटेड दाइ नै हुनुहुन्छ उहाँ। अनि मलाई सोधिरहनुहुन्थ्यो कि बहिनी कसले त तिमीलाई त्यस्तो गरेको, को, त्यसलाई हामीले कारवाही गर्नुपर्छ, म तिम्रो साथमा छु, तिमीहरू त हाम्रो आँखा अगाडि हुर्केको बहिनीहरू हो, त्यही भएर हामीलाई थाहा छ तिमीहरू कस्तो छौ भनेर हामीलाई थाहा छ भनेर एकदम पोजिटिभ कुराहरू गर्नुहुन्थ्यो कि त्यो दाइले। अनि जब फेरि असारमा घटना घट्यो नि है, अनि त्यसपछि चाहिँ असारमा घटना घट्यो। अनि त्यो दाइ चाहिँ अब म फेस टु फेस हुँदा पनि एकचोटि पनि मलाई सोध्नु भएन त्यो दाइले होइन, बहिनी कहाँ के पनि सोध्नु भएन कि। जस्ट मैले त्यो आफ्टर त्यो घटनापछि त्यो रेपिस्टकै पक्षमा साइडमा होइन हिँडेको एकदम लागि परेको देखेँ कि म त एकदम सक भएँ कि, सक भएँ, छक्क परेँ कि म। मलाई त्यस्तो भन्ने दाइ यस्तो विश्वासिलो लाग्थ्यो मलाई त्यो दाइ होइन, अहिले चाहिँ यस्तो गर्नुभयो होइन, जस्ट रेपिस्टको साइडमा हिँड्नुभयो भनेर म एकदम छक्क परेँ कि म अझै पनि म छक्क परेको छु कि किन त्यस्तो एउटा एजुकेटेड मान्छे भएर तिमीहरूलाई सानैबाट चिनिरहेको कस्तो भनेर भन्ने मान्छे होइन, त्यस्तो ज्ञानी दाइले होइन, एउटा पढे लेखेको दाइले त्यस्तो गरेको म छक्क परेँ है। अनि अब भनौँ न, अब केस त चलिरहेछ मेरो होइन, तारिखमा तारिख एक वर्ष हुन आँटिसक्यो, तारिखमा तारिख धाइराख्नु परेको छ है, तारिखमा तारिख हिँडिराख्नु परेको छ है। थाहा छैन कहिले हुन्छ यो केसको होइन, हामीले न्याय निसाफ कहिले पाउँछौँ होइन। अनि जस मलाई अब केही कुरा के भन्दाखेरि अब स्पेसली बच्चाहरू चाहिँ एकदम यो एरियामा है, यो एरियामा एकदम बच्चाहरू रेप भिक्टिम छन् कि, जो कति कुराहरू अब बाहिर आउन पनि सकिरहेको छैन। र अरूको कुरा छोड, म माथि नै म जन्मेदेखि है अहिलेसम्म होइन, कस्तो कस्तो जन्मेदेखिको कुरा भन्छु है। यो मेरो एउटा फोटो हो, सानोको फोटो है, म जन्मेको होइन, यो हामी त्यो बेला बुटोल बस्थ्यौँ हामी, यो फोटोमा नि बुटोल बस्थ्यौँ है। यो फोटो हुँदा सायद म त्यो बेला 3-4 वर्षको थिएँ होला। अनि म 5 वर्षको हुँदा यो ठाउँमा आएँ होइन। कसरी कसरी होइन को कोबाट भनेर त्यो के हुन्छ नि एउटा छाप चाहिँ बस्दो रहेछ कि, त्यो नमेटिने गरी त्यो छाप चाहिँ बस्दो रहेछ कि, जे घटना चाहे खुसीको माहौल होस् चाहे दुःखको माहौल होस् होइन। अनि 5 वर्षको हुँदा आयौँ यो ठाउँमा है। अनि घर साइडमा खाली जग्गा थियो कि त्यहाँ होइन। अनि त्यहाँनिर एकजना अङ्कल आउनुहुन्थ्यो क्या, ट्र्याक्टर लिएर जोत्नलाई आउनुहुन्थ्यो होइन। अनि त्यो अङ्कलले, म र साथी पनि थियौँ कि त्यो साँझको बेलामा होइन, म र साथी पनि थियौँ सँगै होइन, खेलिरहेको थियौँ। अनि त्यही खेतको साइडमा खेलिरहेको थियौँ कि। अनि त्यो अङ्कल आउनुभयो क्या हाम्रो नजिक। अनि मेरो साथीलाई चाहिँ अनि जाऊ त नानी, ऊ त्यो ट्र्याक्टरमा कस्तो बत्ती बलेछ जाऊ हेर्न भन्नुभयो कि। अनि साथीलाई पठाउनु भयो होइन, अनि मलाई समातेर आफ्नो काखमा राख्नुभयो। अनि यस्तो छामछुम गर्नुभयो कि मेरो छातीमा छामछुम गर्नुभयो त्यो अङ्कलले होइन। एकदम त्यो दिमागमा आउँछ कि मलाई यो कुरा पनि होइन, छामछुम गर्नुभयो त्यो अङ्कलले, जस्ट त्यति मात्रै गर्नुभयो है, मलाई त्यति मात्रै याद छ है। अनि त्यो एउटा फर्स्ट मलाई कसैले मेरो शरीरमा नराम्रो तरिकाले छोएको मलाई फर्स्ट टाइम त्यो थियो है। त्यो अङ्कल यताको बासिन्दा पनि होइन है, अर्कै ठाउँको, त्यति बेला चाहिँ आउनुहुन्थ्यो। त्यो भयो, त्यो याद आउँछ मलाई। अनि अर्को भनेको म घर नजिकैको छिमेकीबाट म 2050 सालदेखि बलात्कारमा परेको थिएँ। कति भनेपछि 8-9 वर्षको हुँदासम्म। यो एउटा फोटो छ, यो फोटो छ होइन। यो एउटा नानीको, एकजना अन्टीको पहिलो कि दोस्रो छोरीको भात खुलाइमा न्वारानमा हामी गएको थियौँ। यो चाहिँ म हो कि, यो टिका लगाएको रातो टिका होइन। यहाँ अरूले आफ्नो फोटो पनि चिन्नुहुन्छ होला होइन, कोही कोहीले। यो चाहिँ म हो कि, यो एजदेखि म रेपमा परेँ। यति बेला पनि परिरहेको थिएँ म, योभन्दा अझै सानो एजकोमा है, भन्नाले 5 वर्ष त भइसकेको थिएँ, तर यति बेला नि म रेपमा परिरहेको थिएँ कि त्यो छिमेकी अङ्कलबाट है। र यो एजसम्म नि म रेपमा परिरहेको थिएँ। यो चाहिँ मेरो घरकै छतमाथि पहिला खिचेको तस्बिर हो। मेरो एकजना अङ्कल आउनुहुन्थ्यो हरेक शनिबार, अनि घरमाथि खिचेको तस्बिर। त्यो बेला घरहरू केही पनि थिएन वरपर है, केही पनि थिएन, एकदम खाली, एकदम कम कम घरहरू थिए है। अनि एक दिन अति भएर चाहिँ मैले थाहा दिएको, त्यो बेलामा थाहा दिएँ। यो उमेरमा चाहिँ मैले थाहा दिइसकेको थिएँ, यो एजमा चाहिँ मैले थाहा दिइसकेको थिएँ यो बेला चाहिँ। र अर्को भनेको दोस्रो व्यक्तिबाट म 5, 6, 7, 8, 9, 5 वर्षसम्म म सेक्सुअल हेरेसमेन्टमा परेको थिएँ होइन। अनि फेरि पनि असारमा पनि मलाई फेरि कुटपिट एटेम्प्ट टु रेप गर्न खोज्यो मलाई। त्यो त अब कानुनमा होइन, अदालतमा बहस चलिरहेछ। र त्यसपछि त्यो घटनाको केही समयपछि म पारी गाउँमा खेल्न गएको थिएँ कि साथीहरूसँग लुकामारी खेल्दै थियौँ। त्यो बेलामा उज्यालै थियो, अँध्यारो पनि थिएन। अनि उज्यालो थियो है, अँध्यारो थिएन। अनि थुप्रैजना थियो कि हामी खेल्ने। मलाई थाहा छ को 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 त्यति बेला खेलिरहेको थियो भनेर मलाई एकदम राम्रोसँग याद छ कि त्यो घटनापछि है। अनि त्यहाँ म त्यो एउटा घरभित्र लुक्न गएँ कि, म लुक्न गएँ। त्यो घरको एकजना, त्यही घरको एकजना छोराले पनि मलाई फेरि त्यति बेला त्यो बेला मलाई फेरि प्रयास गर्ने प्रयास गर्यो कि मलाई बेडमा पल्टाएर हुन्छ नि पहिलेको जस्तै, त्यो पहिला सेकेन्ड मान्छेले गरे जस्तै गर्न खोज्यो। अनि म चाहिँ त्यो मान्छेलाई छल्लाएर कसो गरेर म भागेँ त्यहाँबाट। त्यहाँदेखि मलाई त्यसको अनुहार हेर्न मन लाग्दैन कि मलाई त्यो मान्छेको पनि, र त्यो मान्छेको नजिक म कहिल्यै परिनँ कि। मलाई त्यो मान्छे देख्दा अझै पनि घिन लाग्छ कि मलाई। यस्तो यस्तो मान्छेहरू छ है हाम्रो सोसाइटीमा। त्यो बेला म सानै थिएँ, त्यसपछि म घर कुदेर गएँ कि म त्यो लुकामारी पनि कम्प्लिट नगरिकन नखेलिकन म घरतिर दौडेर भागेँ कि। यो कुरा मैले आमालाई पनि भन्न सकेको थिइनँ कि ठुलो हुँदासम्म पनि कि। अनि मैले अस्ति भर्खर थाहा दिएँ कि मैले आमालाई यो कुरा। तर त्यो मान्छे अझै पनि त्यहीँ छ होइन। बच्चाहरू त जहाँ पनि भइरहन्छ, तर मैले त्यो मान्छेले कसैलाई त्यो गर्यो अथवा प्रयास गर्यो भनेको चाहिँ सुनेको छैन होइन। मैले कुनै दिन सुनेँ भने त्यो मान्छेलाई पनि मैले एक्सपोज गर्छु कि मैले सुनेँ भने है। अहिलेसम्म सुनेको चाहिँ छैन होइन, सुनेँ भने चाहिँ मैले एक्सपोज गर्छु होइन। यस्तो यस्तो मान्छेहरू छन् होइन, चान्स पाए भने रेप गर्न खोज्ने होइन, बच्चाहरूलाई, स्पेसली बच्चाहरूलाई रेप गर्न खोज्ने मान्छेहरू छन्। र कसरी भन्ने कि त्यो एउटा एजुकेसनै छैन कि बच्चाहरूले पनि एउटा भन्ने वातावरण एउटा छैन कि त्यो होइन। र स्टिल अझै पनि बच्चाहरू रेपमा परिरहेका छन् अब। अनि हाम्रो सोसाइटीले पनि अब थाहा छ होइन, अब त्यही पनि अब किन देख्नुभयो नि मेरो केस हुँदा हुँदै फेरि अर्को नयाँ नयाँ फेरि त्यस्तै केसहरू, रेप केसहरू फेरि आयो। किनकि कुनै पनि सोसाइटीको मान्छेले होइन, यो यहाँ होइन कसैले पनि ल नानी त रेपमा भिक्टिम परेको रहेछस्, तैँले सजाय कानुनी न्याय पाउनुपर्छ, त्यसले सजाय पाउनुपर्छ भनेर कोही पनि खडा हुन सक्नु भएको छैन कि। र त्यसैले त दिन प्रतिदिन यस्तो अपराधी गतिविधिहरू बढेछ। आज मेरो घरमा थियो, हिजो अर्को घरमा पर्यो, पर्सि होइन अस्ति अर्को घरमा थियो, अब के थाहा नेक्स्ट तपाईँको घरमा हुने हो कि होइन।
कसलाई के थाहा हुन्छ? चान्स पायो भने त बच्चाहरूले जसले पनि गर्छ है, तर आफ्नो आफ्नो बच्चाहरूलाई नि होइन, बाबा आमा बाहेक आफूले होइन, एउटा प्यारेन्ट्सले आफूले बाहेक अरू कसैलाई विश्वास नगर्नु, कसैलाई विश्वास नगर्नु होइन। म त गर्दिनँ, कसैलाई विश्वास नगर्नु, आफूलाई मात्रै विश्वास गर्नु होइन। कसैको जिम्मा छोडेर बच्चालाई नजानुहोस्। आफ्नो बच्चा भनेको त आफ्नै हो नि होइन। तेरो बच्चाको माया लाग्छ भने कसैको जिम्मा छोडेर नहिँड्नुहोस् भन्छु होइन। कहिले बन्ने त अब न्यायहरू, के अरे कानुनहरू, नयाँ कानुनहरू, क्या अपराध बढेको बढे होइन, अपराधीहरू बढेको बढे, तर नियम कानुन छैन, कहिले बन्ने त होइन? कि हामी अपराध के अरे भिक्टिमहरू पीडित भएरै मुर्छिएर मर्ने हो त कानुन नबनेपछि, कसैले साथ नदिएपछि? सानोको कुराहरू मलाई धेरै धेरै याद छ। बुटोल बस्दाको होइन, त्यहाँ बसेर हामी यहाँ आउँदाको, यो घरमा त्यति बेला हामी दुई कोठाको इँटाको घर बनाउँदा पनि मैले इँटा बालुवा बोकेको पनि मलाई याद छ होइन। मैले जस्ट हेल्प गरेको सानो सानो यति यति बोकेर के मैले त्यो बोकेको पनि याद आउँछ। जयबुटी भनेको पहिला अहिले जुन ब्ल्याक फरेस्ट छ नि त्यहाँनिर भनेको यस्तो अग्लो थियो कि त्यसको माथि सबै पटेराले काठले छाएको होटेलहरू मात्रै हुन्थ्यो कि, सानो सानो भट्टी टाइपको के, अनि तल एकदम गिटी बालुवा खोलाहरू हुन्थ्यो कि, त्यो एकदम याद आउँछ। अनि जयबुटीको स्ट्रक्चर कस्तो थियो मलाई स्टिल अझै पनि याद छ होइन, त्यो फोटोहरू नभए पनि मेरो यहाँ दिमागमा चाहिँ फोटो छैन। अनि त्यस बेला मलाई अझै एकजना कपाल, बुढाबुढी कपालहरू पनि याद आउँछ कि, त्यो दुईजना चाहिँ छोराछोरी चाहिँ मैले कहिले देखिनँ सँगै हिँडेको अथवा कसैले छ भनेको पनि सुनिनँ होइन। एकजना बाजे र बज्यू हुनुहुन्थ्यो कि, अनि एउटा कटेरोमा बस्नुहुन्थ्यो कि, त्यो खरले दाउराले छाएको घरमा होइन। अनि त्यो बाजे बजै जहिले जङ्गल जान्थ्यो कि बनचरो लिएर होइन। एक दिन त्यो बाजे बित्नु भयो रहेछ, मलाई याद छ कि त्यो बाजे बित्नु भएछ। अनि बुढी आमा एक्लै हुनुहुन्थ्यो, कुप्री परिसक्नु भएको थियो कि बिचरा, उहाँको हेरचाह गर्ने मान्छे पनि हुनुहुन्थेन है त्यति बेला, भएको भए त मैले देख्थेँ सुन्थेँ होला, हुनुहुन्थेन होइन। अनि त्यो बजै पनि एक दिन घरकै त्यो हुन्छ नि भित्र छिर्ने एउटा त्यो ढोकामा झुन्डेर आत्महत्या गरेर मर्नुभएको त्यो बुढी बजै पनि। त्यो दृश्य मैले देख्न नहुने होइन, त्यो बच्चा बेलामा देखेँ कि मैले त्यो दृश्य होइन। अझै पनि आँखामा याद आउँछ कि त्यो बजेको त्यो झुन्डेको के लास, त्यो मेरो लागि त त्यो नौलो कुरा भयो नि त, फर्स्ट टाइम देखेँ नि त्यो, मैले त्यो बिर्सिन्न कि यस्तो। मलाई सानोको ए टु जेड सब मलाई याद छ होइन, कसले कहाँ कति बेला के के डोमिनेट गर्यो, कस्तो कस्तो हेरेसमेन्ट गर्न खोज्यो, कस्तो कस्तो गर्यो भनेर मलाई सबै एभ्रिथिङ याद छ क्या मलाई। याद भएर के गर्नु, न्याय नपाउने। मैले किटानी गरेर भन्दा पनि होइन यस्तो समय लागिरहेछ कि मैले न्याय पाउनलाई होइन। यदि त्यसले त्यति बेलै मारेको भए होइन, मलाई रेप गरेर त्यो अपराधीले बलात्कारीले मारेको भए आज यति मलाई र मेरो फ्यामिलीलाई यस्तो पीडा हुन्थेन होला कि, थाहै हुन्थेन, आफ्नै कालगतिले मऱ्यो भन्ने हुन्थ्यो होला त्यो बेलामा होइन, थाहै हुन्थेन, घटना आउँथेन बाहिर होइन। त्यसलाई पछुतो चाहिँ छ त्यसलाई नमारेको होइन त्यो बेलामा, त्यही भएर त्यसले फेरि मार्ने कोसिस पनि गर्यो होइन। र स्टिल अझै पनि त्यसले हामीलाई यो ठाउँबाट कसरी हुन्छ खेदाउन पाए हुन्थ्यो भन्ने मात्रै छ हेर्नुहोस् होइन। अझै पनि हामीलाई अरूको छेल पारेर थुक्ने, उहाँ परको पर छ त्यसले देखिरहेछ मलाई होइन, मेरो फ्यामिलीलाई मेरो आमालाई देखिरहेछ भने परबाट पनि त्यसले के कसरी हुन्छ त्यसले थुकेकै हुन्छ कि हामीलाई, अरूसँग गफ गरेर जस्तो कुरा गरेर जस्तो गरेर अश्लील गाली गलोज गर्ने थुक्ने स्टिल अझै पनि गर्छ क्या त्यसले है। कसरी हुन्छ हामीलाई चाहिँ कानुनी न्याय चाहिन्छ है। कानुनमा हामी गइसकेका छौँ, कानुनी न्याय चाहिन्छ, हामीलाई न्याय चाहिन्छ।